Okay, good morning everybody. आज चाहिँ हाम्रो बिबिए सेकेन्ड इयरको अकाउन्ट्सको च्याप्टर नम्बर कति हो? Chapter number 5 accounting for overhead कस्टको चाहिँ आज सेकेन्ड क्लास हो। ओके, हिजो चाहिँ हामीले कन्सेप्टहरू डिटेलमा डिस्कसन गरेको थियौँ हैन, र जति पनि फर्मेटहरू छ त्यो डिटेलमा डिस्कसन गरेको थियौँ, सबैको एउटा एउटा मिनिङहरू चाहिँ बुझेको थियौँ। आज चाहिँ हामीले लङ क्वेसनहरू गर्छौँ। ओके, र लङ क्वेसनहरू चाहिँ तपाईँको 10 मार्क्समा आउँछ यो च्याप्टरबाट र एकदमै इजी हुन्छ। 10 मार्क्स भनेको फ्रीमै आउने मार्क्स जस्तो पनि छ हैन, भगवानले प्रसाद दिए जस्तो छ हैन, हामीले थाप्नु मात्र पर्छ। ओके, त्यही भएर चाहिँ एकदम इजी च्याप्टर छ र यो क्वेसन पढ्नुहोस् हैन, हल्का एकचोटि सर र यो क्वेसन गो थ्रु जानुहोस्। पढाउन त म पढाइहाल्छु एकचोटि, म पनि यो क्वेसन पढाइहाल्छु र त्यसपछि हजुरहरू चाहिँ एकचोटि गो थ्रु जानुहोस्, त्यसपछि हामीले स्टार्ट गरौँ। पढिसके? ओके, ठिक छ। अब कतिजनाको सक्यो? ठिक छ, हेर्नुहोस् त। एकचोटि सर र गो थ्रु जानुहोस् है, र एकचोटि आइडिया लगाउनुहोस् त यसलाई कसरी गर्न सकिन्छ होला हिजो पढेको अनुसार। ओके, सबैजना पढिसक्नु भएको छ नि, धेरै राम्रो। यहाँ हेरौँ है, स्टार्ट गरौँ। 2076मा आएको क्वेसन हो यो है, 10 मार्क्समा आएको क्वेसन हो। सो इम्पोर्टेन्ट क्वेसन हो हैन। यहाँ 10 मार्क्समा आएको क्वेसन चाहिँ यहाँ हेर्नुहोस् है, 10 मार्क हैन, एकदम गजब। सो त्यही भएर चाहिँ अब हेरौँ है सबैजना है, म एउटा एउटा स्टेप बताउँछु र त्यो सँगै एन्सर कसरी गर्छौँ त्यो पनि रिलेट गर्छु। ओके, यसमा चाहिँ यहाँ हेर्नुहोस्, स्टार्ट गरौँ। The company has 3 production department. कम्पनीसँग कतिवटा प्रोडक्सन डिपार्टमेन्ट छ त? ए, बी र सी छ, तिनवटा प्रोडक्सन डिपार्टमेन्ट छ है। ए, बी र सी के रहेछ त? यहाँ तलको ए, बी र सी प्रोडक्सन डिपार्टमेन्ट रहेछ भन्नाले केही न केही म्यानुफ्याक्चर गरिरहेको होला, प्रड्युस गरिरहेको होला हैन, जन्माइरहेको होला केही न केही है। त्यही भएर चाहिँ एबिसी, ए र बी र सी चाहिँ प्रोडक्सन डिपार्टमेन्ट रहेछ, केही बनाउने काम चलिरहेको छ होला ए, बी र सीमा। त्यसपछि and service department S, service department S, service डिपार्टमेन्टले के काम गर्छ? सर्भिस डिपार्टमेन्ट, यो एस भनेको कुन डिपार्टमेन्ट रहेछ त? सर्भिस डिपार्टमेन्ट रहेछ। सर्भिस डिपार्टमेन्टले के काम गर्छ? हिजोको क्लास याद छ कि छैन? कुनै पनि मसिन बिग्रियो भने त्यो इन्जिनियर राखेको होला, त्यसलाई हेल्पर राखेको होला हैन। त्यो सर्भिस बाहिरबाट मगाउनु नपरोस्, बाहिरबाट मगायो भने के हुन्छ, धेरै ढिलो हुन सक्छ, केही दिन प्रोडक्सन रुक्न सक्छ। त्यही भएर चाहिँ सर्भिस डिपार्टमेन्टमा के हुन्छ, इन्जिनियरहरू राखेको होला मसिन बनाउनको लागि या केही हेल्परहरू या कुनै पनि अरू सर्भिसको लागि। भोलिको दिनमा केही प्रब्लम आयो भने तिनीहरूले सल्भ गर्ने सक्ने त्यस्तो डिपार्टमेन्ट बनाएको होला हैन। हामीलाई धेरै लस नहोस् प्रोडक्सन रुकेर अरू कुरा रुकेर, किनकि अब हाम्रो डिमान्ड त लगभग डिमान्ड अनुसार हामीले प्रड्युस गरेको हुन्छौँ नि त। त्यही भएर सर्भिस डिपार्टमेन्ट एस छ, एस भनेको सर्भिस डिपार्टमेन्ट। सबैजनाले याद छ कि छैन? हिजोको क्लास याद छ कि छैन? छ हैन। ओके, सो यहाँ हेरौँ। त्यसपछि the following information is available regarding various expenses हैन। के के एक्सपेन्सेसहरू छ यो कम्पनीमा चाहिँ तल दिएको छ। अब के यहाँ छुट्याएर दिएको छ त? प्रोडक्सन डिपार्टमेन्ट एमा यति कस्ट छ, बीमा यति कस्ट छ, सीमा यति कस्ट छ, छुट्याएर दिएको छ। रेन्ट यहाँ एकैचोटि एकमुष्ट दिएको छ तपाईँले हैन। रेन्ट कति छ? रेन्टमा कस्ट गयो रे, कति पैसा गयो रेन्टमा? बाप्रे, 30,000 रेन्ट छ रे हैन। पावरमा गयो 30,000 हैन। पावर भनेको के त? इलेक्ट्रिसिटी जस्तो हैन। पावर भनेको मिटरहरूको होला हैन। यहाँ इलेक्ट्रिसिटीको फेरि छुट्टै छ, पावरको फेरि छुट्टै छ। सो मेसिनहरूको पावरको अब खर्च भएको होला हैन। त्यसपछि डेप्रिसिएसन अन मसिन है, पावर र इलेक्ट्रिसिटी छुट्टै छुट्टै छ है, तपाईँहरूले हेर्नुहोस्। त्यसपछि डेप्रिसिएसन अन मसिन है, मसिनको डेप्रिसिएसन 25,000 छ अरे। अब एकचोटि म तपाईँलाई सोध्छु, रेन्ट केमा डिपेन्डेन्ट हुन्छ हैन? जब छुट्याएर दिएको छैन, सबै एक मुष्टै दिएको छ, एउटै कम्पनीमा दिएको छ भनेपछि रेन्ट के अनुसार हामीले बाँड्ने? सबै डिपार्टमेन्टमा त बाँड्नु पर्यो नि त। ए डिपार्टमेन्टमा छुट्टै रेन्ट छुट्याउनु पर्यो, बी को छुट्टै रेन्ट छुट्याउनु पर्यो, सी को छुट्टै रेन्ट छुट्याउनु पर्यो, एस को छुट्टै रेन्ट छुट्याउनु पर्यो हैन। अब यो एस डिपार्टमेन्ट कसको लागि काम गरेको हो त? यो तिनटाको लागि काम गरेको। A department, B department, C डिपार्टमेन्टले काम चलिराखोस्, गरिराखोस्, वर्षैभरि चलिराखोस्, बिचमा नरुकोस् भनेर त्यही भएर यो सर्भिस डिपार्टमेन्ट बनाएको। त्यही भएर पछि गएर यो सर्भिस डिपार्टमेन्टको जति पनि कस्ट आउँछ त्यो ए, बी र सीमा चाहिँ बाँडिदिन्छौँ। ओके, त्यो कुरा चाहिँ सम्झिनु भएको होला। अब यहाँ हेर्नुहोस्, रेन्ट हामीले छुट्याएर दिएको छैन, सबैको एकमुष्ट रेन्ट दिएको छ भने के अनुसार हामीले बाँड्छौँ त? के अनुसार हामीले बाँड्छौँ? हामीलाई यिनीहरूले के दिएको छ? तल हेर्नुहोस् है, तल यही क्वेसनमा फ्लोर एरिया पनि दिएको छ, कति राम्रो है। यहाँ तल, ओहो यो किन हल्लिरहेछ, बोर्ड चाहिँ एकैछिन ल। यहाँ हेर्नुहोस्, तल फ्लोर एरिया पनि तपाईँलाई दिएको छ है। म एकचोटि अलिक तल गएँ, ठ्याक्कै यहाँ फ्लोर एरिया दिएको छ। फ्लोर एरिया तपाईँलाई छुट्याइदिएको छ कि ए डिपार्टमेन्टले 5000 स्क्वायर फिट युज गर्छ अरे, स्क्वायर मिटर होइन। त्यसपछि बी डिपार्टमेन्टले चाहिँ 4000 स्क्वायर मिटर युज गर्छ अरे र सी डिपार्टमेन्टले 4000 स्क्वायर मिटर युज गर्छ अरे होइन। र एस डिपार्टमेन्टले त्यही 2000 स्क्वायर मिटर युज गर्छ अरे। सो यही हो हाम्रो रेन्ट कसरी बाँड्ने त, अपोर्सन कसरी गर्ने, एक मुष्ट तिरेको छौँ तर यसलाई कसरी छुट्याइदिने है। त्यही भएर जति एरिया युज गरेको छ त्यो अनुसार हामीले रेन्ट तिर्छौँ, हो कि होइन? जस्तै मैले एउटा रुम लिएको छु भने एउटा रुमको रेन्ट तिर्छु, मैले त्यो आधी घर नै लिएको छु भने आधी घरको रेन्ट तिर्छु, एरिया अनुसार हुन्छ नि त होइन रेन्ट जहिले पनि। सो त्यही भएर एरिया अनुसार हामीले बाँडिदिने, कुन डिपार्टमेन्टले कति एरियामा काम गरिरहेछ त्यो अनुसार त्यसको रेन्ट पनि त्यसरी बाँडिदिने। ओके, सजिलो छ। हिजो हामीले यही कुराहरू गरेको र माथि फर्मेटमा पनि यदि तपाईँलाई कुनै चिजमा होइन कन्फ्युजन भयो भने मैले तपाईँलाई यो नोट्समा माथि फर्मेट दिएकै छु। ओके, यहाँ सबसे माथि यहाँ फर्मेट दिएकै छु, डाइरेक्ट मेटेरियल कसरी बाँड्ने, डाइरेक्ट वेजेस, यो सबै जति पनि छ होइन। यहाँ पावर हेर्नुहोस्, किलोवाट अर मेगा आवर्स अनुसार बाँड्ने होइन। यो इलेक्ट्रिसिटी कति कसरी बाँड्ने, इलेक्ट्रिसिटीको छ कि छैन यसमा? ए लाइटनिङ एन्ड इलेक्ट्रिसिटी यहाँ छ, यो पनि लाइट पावर र एरिया अनुसार बाँड्ने, यो सबै छ जति पनि दिएको छ। तपाईँले यो पुरै च्याप्टरमा जति पनि आउन सक्छ नि, यो कस्टहरू जति पनि दिन सक्छ, यो सबै कस्टहरू यसमा दिएको छ। र कुनै चिजमा हुन त लगभग हामीले गर्दै गर्दा थाहा पाइहाल्छौँ यो कसरी बाँड्ने, तर पनि भोलिको दिनमा कुनै कन्फ्युजन भयो भने यो फर्मेटमा तपाईँले हेऱ्यो भने सजिलै बुझिन्छ। ओके, सो त्यही भएर माथिको फर्मेट युज गर्नु होला। यो मैले क्लास नोट्समा पठाइदिएको छु वाट्सएप ग्रुपमा है। ओके, सो त्यसपछि यहाँ हेर्नुहोस्, त्यसपछि यहाँ पावर छ। पावर भर्खरै हामीले केमा बाँड्ने हेऱ्यौँ त? पावर भर्खरै केमा बाँड्ने हेऱ्यौँ? यहाँ हेर्नुहोस्, तल तपाईँलाई के दिएको छ? हर्स पावर रेसियो दिएको छ होइन, एचपी रेसियो दिएको छ। हो, यो अनुसार हामीले पावर बाँड्छौँ, माथि पनि हेरेको छौँ नि त। यहाँ हेर्नुहोस् है, यहाँ पावर छ, यहाँ पावर छ केमा बाँटेको छ? किलोवाट कि त मेगा आवर्स कि त एचपी अनुसार होइन, हर्स पावर अनुसार। सो यो अनुसार हामीले बाँड्छौँ। ओके, अपोर्सन गर्छौँ। सो त्यस्तै गरी होइन, अब त बुझिहालियो होइन। अब त्यसपछि डेप्रिसिएसन छ। डेप्रिसिएसन के अनुसार बाँड्छौँ? डेप्रिसिएसन के अनुसार बाँड्छौँ? जति कस्ट छ होइन, यहाँ कस्ट अफ मसिन छ होइन, कस्ट अफ मसिन तपाईँलाई दिएको छ, माथि डेप्रिसिएसन छ। सो यो अनुसार कस्ट अनुसार हामीले अपोर्सन गरिदिन्छौँ, बाँडिदिन्छौँ। यो रेसियो भइहाल्यो। यो सबै रेसियोको काम गर्छ, जति पनि यो तल दिएको छ नि यो है, सबै रेसियोको काम गर्छ। त्यसपछि क्यान्टिन एक्सपेन्सेस छ। क्यान्टिन एक्सपेन्सेस के अनुसार बाँटिन्छ? नम्बर अफ वर्कर्स अनुसार बाँटिन्छ नि त। कुन डिपार्टमेन्टमा कति वर्कर्स छ, किनकि त्यही वर्कर्स जाने हो क्यान्टिनमा, तिनीहरूकै लागि सर्भिस प्रोभाइड गरेको हो नि त। त्यही भएर नम्बर अफ वर्कर्स अनुसार क्यान्टिन बाँटिन्छ होइन। इन्डियन वेज के अरे, Indian wages, indirect wages, indirect wages के अनुसार बाँटिन्छ? डाइरेक्ट वेजेसको जसरी छ त्यही अनुसार बाँटिन्छ होइन। सर इन्डाइरेक्ट वेजेस डाइरेक्ट वेजेसको अपोर्सन कसरी भयो? किनकि डाइरेक्ट वेजेस जुन हिसाबले हामीले बाँड्छौँ नि त, जुन अनुसारले लेबरलाई डाइरेक्ट वेजेस बाँड्छौँ त्यही अनुसार इन्डाइरेक्ट वेजेस पनि बाँड्ने हो। ओके है, यहाँ माथि हेर्नुहोस्, यहाँ माथि पनि दिएको होला है। यहाँ इन्डाइरेक्ट वेजेस छ, यो पनि यहाँ हेर्नुहोस् डाइरेक्ट वेजेस अनुसार बाँटेको छ। ओके है, कुनैमा कन्फ्युजन हुन्छ तपाईँले माथिको फर्मेट हेर्न सक्नुहुन्छ है। यो फर्मेट तपाईँहरूले पाइसक्नु भएको छ। त्यसपछि इलेक्ट्रिसिटी छ। इलेक्ट्रिसिटी के अनुसार बाँड्छौँ हामीले? इलेक्ट्रिसिटी के अनुसार बाँड्छौँ? इलेक्ट्रिसिटी के अनुसार बाँड्छौँ? जतिवटा लाइट पोइन्ट छ होइन, जस्तै एउटा एरियामा धेरै लाइट पोइन्ट होला, मानौ ए डिपार्टमेन्टमा धेरै लाइट चाहिएको होला, त्यसमा धेरै लाइटहरू लगाएको होला भनेपछि इलेक्ट्रिसिटी त्यही अनुसार उठ्छ। त्यही भएर लाइट पोइन्ट जतिवटा छ त्यो अनुसार हामीले इलेक्ट्रिसिटी बाँड्छौँ। ओके है, ए डिपार्टमेन्टमा 10वटा छ, बी डिपार्टमेन्टमा 8वटा छ होइन, जतिवटा लाइट बाल्छ त्यो अनुसार त इलेक्ट्रिसिटी उठ्ने हो नि त, त्यही अनुसार। ओके, यति बुझ्न कि केही गाह्रो छ? यति बुझ्न सबै जति पनि कस्ट छ त्यो सबै हामीले बाँड्न कसरी बाँड्ने त्यो सबै सजिलो छ होइन। त्यसपछि यहाँ हेर्नौँ, त्यसपछि सो त्यही भएर माथि र तलको यो हामीले एकैचोटि बुझिहाल्यौँ है। अब यहाँ हेर्नुहोस्, डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस छ, डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस छ। यो के ओभरहेड कस्ट सुरुमा हामीले अपर्सन गर्नुपर्छ? यो त अलरेडी हामीलाई छुट्याएर दिएको छ, डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस। यो त अलरेडी 40,000 ए डिपार्टमेन्टमा डाइरेक्ट मेटेरियल लाग्छ, बी डिपार्टमेन्टमा 40,000 लाग्छ, सी डिपार्टमेन्टमा 30,000को मेटेरियल लाग्छ, डाइरेक्टली लाग्छ त्यो प्रडक्ट बनाउनको लागि। त्यही भएर यो हामीले सुरुमा ओभर कस्ट छुट्याउने बेला यो लेख्नु पर्दैन, यो लास्टमा यो प्राइम कस्ट अनुसार मानेर चाहिँ जोडिदिन्छ। प्राइम कस्ट नै हो, सो लास्टमा जोड्छौँ। ओके, ओभरअल कस्ट निकालिसकेपछि लास्टमा जोडिदिँदा हुन्छ यो। ओके, र डाइरेक्ट वेजेस पनि छ 20,000, 20,000, 15,000 है। सो प्रोडक्सन डिपार्टमेन्टको हामीले यो डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस राख्दैनौँ, तर सर्भिस डिपार्टमेन्टको त राख्नुपर्छ, किनकि सर्भिस डिपार्टमेन्ट भनेको त छुट्टैमा एउटा प्रोडक्ट प्रड्युस गर्ने डिपार्टमेन्ट होइन नि त। त्यो सर्भिस डिपार्टमेन्ट किन बनाएको? ए, बी र सी लाई हेल्प होस् भनेर बनाएको। त्यही भएर सर्भिस डिपार्टमेन्टको जुन डाइरेक्ट मेटेरियल छ र सर्भिस डिपार्टमेन्टको जुन डाइरेक्ट लेबर छ, यो चाहिँ हामीले राख्नुपर्छ। ओके, सर्भिस डिपार्टमेन्टको डाइरेक्ट मेटेरियल र सर्भिस डिपार्टमेन्टको डाइरेक्ट जति पनि डाइरेक्ट कस्ट छ, त्यो सर्भिस डिपार्टमेन्टको राख्ने है। र त्यसपछि एकैचोटि सर्भिस डिपार्टमेन्टमा कति कस्ट भयो, सबै एकैचोटि एकमुष्ट टोटल गरेर चाहिँ यो तिनटामा बाँडिदिने, ए, बी र सीमा चाहिँ बाँडिदिने। ओके है। सो त्यही भएर यहाँ तल हेर्नुहोस् है, service rendered by service department to production department ABC in the ratio of 2 to 1। कुन रेसियोमा यिनीहरूलाई सर्भिस दिइरहेको छ, ए, बी र सीलाई कुन रेसियोमा दिइरहेको छ, यो पनि कसरी बाँड्ने, सर्भिस डिपार्टमेन्टको टोटल कस्ट कसरी बाँड्ने, कुन रेसियोमा बाँड्ने, त्यो पनि यहाँ हामीलाई दिएको छ। सो 2 टु 1मा चाहिँ 2 टु 1 होइन, एलाई चाहिँ टू रेसियो, एलाई 2 टु 1, एलाई टू, बीलाई टू र सीलाई चाहिँ वान रेसियोमा है, 2:2:1 रेसियोमा हामीले बाँडिदिने। सो सबै कुरा हामीलाई यो क्वेसनमा दिएको छ, हामीले उतार्ने मात्रै हो। ओके है, हो कि होइन? इजी नै छ। Yes, statement showing the overhead distribution, कसरी ओभरहेड डिस्ट्रिब्युट गर्छन् त्यो स्टेटमेन्ट बनाउनुहोस् भनेर भनेको छ। And total cost of each production department र टोटल सबै प्रोडक्सन डिपार्टमेन्टको टोटल कस्ट निकाल्नुहोस् भनेर भनेको छ। सो यति इजी क्वेसन त होइन कहाँबाट आउँछ? सो ल गरौँ है त। म फर्मेट बनाउँछु है, र एकचोटि म फर्मेट बनाउँछु, पछि घरिघरि त्यही फर्मेट कपी गर्छु। ओके, तपाईँहरूले त बनाउनु पर्छ, यहाँ कपी पेस्ट गर्ने अप्सन छ, तपाईँहरूले चाहिँ बनाउनु पर्छ। सल्युसन है, स्टेटमेन्ट बनाउनु छ। सो स्टेटमेन्ट हामीले हिजै स्टेटमेन्ट हेरेको, माथिको फर्मेट हेरेको, सो त्यही अनुसार हामीले बनाउँछौँ। Okay, statement of overhead distribution. Copy गर्दा बुझिनँ सर, अहिले त केही कपी गरेकै छैन। होइन, मैले यो फर्मेट त कपी गरिहाल्छु, घरिघरि यस्तै फर्मेट युज गर्नुपर्छ नि त। सो घरिघरि लाइन बनाउन भन्दा यस्तो फर्मेट म माथिबाट कपी पेस्ट गरिहाल्छु आफ्नो यो बोर्डमा भनेको, तपाईँहरूलाई होइन, तपाईँहरूलाई त बनाउनु पर्छ। ओके, त्यो कुरा गरेको। पहिला के हुन्छ, बेसिस अफ ओभरहेड होइन, कुन बेसिस छ, रेन्ट छ कि के छ कि के छ होइन। ओके, त्यसपछि बेसिस अफ एपोर्सनमेन्ट, कसरी एपोर्सनमेन्ट, रेसियो अफ एपोर्सनमेन्ट। ओहो, कतै नबुझ्यो भने चाहिँ सोध्नु होला है। त्यसपछि यहाँ टोटल हामीले गर्छौँ। यो भनेको टोटल भनेको सबै टोटल कस्ट कति हो, त्यसपछि बाँड्छौँ हामीले। ओके, जति डिपार्टमेन्ट छ, डिपार्टमेन्ट कतिवटा छ, चारवटा छ नि त होइन। प्रोडक्सन डिपार्टमेन्ट छ, अर्को सर्भिस डिपार्टमेन्ट छ। यो छुट प्रोडक्सन डिपार्टमेन्ट, प्रोडक्सन डिपार्टमेन्टमा कतिवटा छ, तिनवटा ए, बी र सी, होइन? अर्को सर्भिस डिपार्टमेन्ट, यसमा चाहिँ एस छ है। सो यति भयो, फर्मेटको नाममा यति भयो है। सो यसरी अब हामी सबै बाँड्न सक्छौँ है। सबसे सुरुमा के छ कस्टमा? सबसे सुरुमा त डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस छ नि त यता, होइन? सबसे सुरुमा कस्ट कुन लाग्ने हो? डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस लाग्ने हो। तर यो प्रोडक्सन डिपार्टमेन्टको कस्ट आउँदैन, होइन? यो सर्भिस डिपार्टमेन्टको मात्र लिने हो, डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस। ओके, किनकि प्रोडक्सन डिपार्टमेन्टको डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस के हुन्छ त? प्राइम कस्ट हुन्छ। त्यो प्राइम कस्ट हामीले लास्टमा जोड्दा पनि भइहाल्यो। यसमा यो ओभरहेड डिस्ट्रिब्युसनमा त्यो झमेला नगर्ने, एकैचोटि लास्टमा जोडिदिने है प्राइम कस्टवाला। तर सर्भिस डिपार्टमेन्टको त ए यिनीहरूको लागि गरेको हो नि त, एबिसीको लागि, त्यही भएर त्यसको चाहिँ हामीले राख्छौँ। ओके है। So direct material direct wages है। कुन बेसिसमा बाँड्छौँ हामीले? कुन बेसिसमा बाँड्छौँ? जुन एक्चुअल छ, होइन? एक्चुअल छ जसको, जस्तै यो direct material direct wages already apportion गरिदिइसकेको छ, होइन? यसको लागि यति खर्च गरेको, यसको लागि यति खर्च गरेको छ, त्यही भएर यो कुनै बेसिसमा होइन, होइन? सबै डिपार्टमेन्ट छुट्याएरै दिएको छ। हेर्नुहोस् त, यो डाइरेक्ट मेटेरियल एमा 40,000, बीमा 40,000, सीमा चाहिँ 30,000 र एसमा चाहिँ 10,000। सो एबिसी हामीलाई हेर्नु नै छैन, एसको हेर्नु छ। सो एसको 10,000 छ, त्यही भएर हामीले एकैचोटि टोटलमा पनि 10,000 राख्छौँ, 10,000, र सर्भिस डिपार्टमेन्टमा पनि 10,000 हाल्छौँ। ओके, अरू कतै हाल्नु परेन, किनकि प्रोडक्सन डिपार्टमेन्टको एकैचोटि लास्टमा जोडिहाल्छौँ। ओके, र जहिले पनि जुनसुकै क्वेसनमा तपाईँले डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर दिएको छ भनेपछि हामीले या डाइरेक्ट एक्सपेन्सेस दिएको छ भने सर्भिस डिपार्टमेन्टको मात्र हाल्ने, ओके, बाँकी यो प्रोडक्सन डिपार्टमेन्टको चाहिँ लास्टमा जोड्ने है। त्यही भएर यता ड्यास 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 भइहाल्छ। डाइरेक्ट वेजेस कति छ, होइन? यो एक्चुअल राखिदिउँ, एक्चुअल है। यो बेसिसमा ब्ल्याकमा गरिदिउँ कि क्या हो? यो एक्चुअल। त्यसपछि डाइरेक्ट वेजेस पनि एक्चुअल बेसिसमा गर्छौँ, बाँड्छौँ। कति छ? यो सर्भिस डिपार्टमेन्टको मात्रै 5,000 छ है। सो त्यही 5,000 हामीले राख्छौँ। 5,000 एबिसीमा केही आउँदैन, लास्टमा सर्भिस डिपार्टमेन्टको 5,000। ओके, किन यस्तो गरेको? यस, हिजोदेखि गरिरहेको बुझ्नुभयो होला, त्यसमा एक्सप्लेन धेरै गर्नुभयो। त्यसपछि रेन्ट कति कति छ? रेन्ट छ, पावर छ, एक्सपेन्सेसहरू सबै कति कति छ? रेन्ट छ, पावर छ, डेप्रिसिएसन छ, क्यान्टिन एक्सपेन्सेस छ, इन्डाइरेक्ट वेजेस छ, इलेक्ट्रिसिटी छ है। सो त्यसपछि योहरू गरौँ। रेन्ट छ, होइन? रेन्ट छ, त्यसपछि पावर छ, एउटा एउटा त्यो म छोडेर गर्छु। रेन्ट छ, पावर छ, त्यसपछि डेप्रिसिएसन छ, डेप्रिसिएसन अन मसिन है। त्यसपछि क्यान्टिन एक्सपेन्सेस, क्यान्टिन एक्सपेन्स अनि इन्डाइरेक्ट वेजेस र इलेक्ट्रिसिटी, इन्डाइरेक्ट वेजेस अर्को इलेक्ट्रिसिटी। योहरू तानिदिन्छु म। ओके, अब यहाँ हेर, रेन्ट कुन अनुसार बाँड्छौँ हामीले? रेन्टको एपोर्सन गर्ने के कुरा हो? फ्लोर एरिया हो, होइन? रेन्ट कसरी एपोर्सन गर्छौँ त? फ्लोर एरिया अनुसार एपोर्सन गर्छौँ। त्यही भएर रेन्टको एपोर्सन के छ त यहाँ? Floor area, floor area, floor एरियाको रेसियो कति छ? फ्लोर एरियाको रेसियो कति छ? 5000 स्क्वायर मिटर ए को छ, 4000 स्क्वायर मिटर बी को छ, 4000 स्क्वायर मिटर सी को छ, 2000 स्क्वायर मिटर एस को छ। सो सबै 5000 5000 ए 5000, 4000, 4000, 2000लाई मैले सबै लास्टमा तिन तिनवटा जिरो हटाइदिएपछि के आउँछ त होइन? सबैको कमन तिनवटा जिरो हटाइदिइसकेपछि 5:4:4:2 आउँछ। यस, सबै लास्टमा कमन तिनवटा जिरो थाउजन्ड सबैको कमन छ, त्यही भएर कसरी सबैको थाउजन्ड हटाइदियो भने 5:4:4:2 आउँछ होइन? यस, आउँछ कि आउँदैन? यो हो कि होइन? यो फ्लोर एरियाको सबैको यस आउँछ होइन? सो 5:4:4:2, त्यो त थाउजन्ड थाउजन्ड किन लेख्ने होइन? सो हामीले यहाँ 5:4:4:2, टोटल कस्ट कति छ रेन्टको? 30,000 छ। टोटल कस्ट रेन्टको कति छ? 30,000 छ। टोटल कस्ट भनेको 30,000। 30,000लाई बाँड्नुहोस् त, 30,000लाई 5:4:4:2मा बाँड्नुहोस् त, कसरी आउँछ? 5 4 9 भयो, 9 4 13 भयो र 13 14 15 होइन? 30,000 divide by 15 into 5 गर्नुहोस्, कति आउँछ? ए को 30, टोटल 15 छ, सो 30,000 divide by 15 into 5 कति आउँछ? ए को कति आउँछ? छिटो क्यालकुलेट गर्नुहोस्, तपाईँहरूलाई म सोध्दैछु, कति आउँछ? 10,000। ओके, 10,000 आयो ए को। बी को कति? 8,000। ओके, सी को 8,000 अनि डी को 4,000, ए सरी एसको 4,000। ओके, धन्यवाद है। त्यसपछि पावर के अनुसार बाँड्छौँ त? पावर के अनुसार बाँड्छौँ? त्यसपछि पावर छ, पावर भनेको के अनुसार? यहाँ हर्स पावर रेसियो छ होइन? हर्स पावर रेसियो कति दिएको छ त? 5 is to यो 5:4:4:2 दिएको छ। सेम रेसियो छ क्या? 5:4:4:2, यस सेम रेसियो छ है। सो पावर हर्स पावर अनुसार बाँड्छौँ, हर्स पावर अनुसार बाँड्छौँ। यसको कुन रेसियो छ? 5:4:4:2 है। सो सेम रेसियो छ। यो टोटल कस्ट यसको कति छ? पावरको टोटल कस्ट भनेको 30,000 छ होइन? 30,000 छ, यसको पनि 30,000 नै रहेछ टोटल कस्ट। सो यो पनि सेमै रेसियो। कुन बुझ्नु भएन घनश्यामजी? कुन बुझ्नु भएन? लेखेको बुझ्नु भएन कि बुझाएको बुझ्नु भएन? रेन्टको बुझ्नु भएन। यहाँ हेर्नुहोस्, रेन्ट हामीले कसरी बाँड्छौँ त? जस्तै तपाईँले यहाँ हेर्नुहोस्, कतिवटा प्रोडक्सन डिपार्टमेन्ट छ, ए बी सी, चारवटा टोटल डिपार्टमेन्ट छ। कुरा बुझ्नुभयो होइन? यहाँ हेर्नुहोस् ल, जस्तै एउटा बिजनेस छ होइन, यो तपाईँको यो अलि ठुलो बिजनेस छ, यहाँ ठुलो बिजनेस छ है, यो तपाईँको कम्पनी छ है। यो सबैको रेन्ट तपाईँले कति तिरिराख्नु भएको छ? भाडामा लिनु भएको छ यो सबै जग्गा रेन्ट तपाईँले 30,000 तिरिराख्नु भएको छ है। टोटल रेन्ट तपाईँले 30,000 तिरिराख्नु भएको छ। अब यो टोटल जग्गामा तपाईँले के गर्नुहुन्छ? यति जग्गामा तपाईँले ए प्रोडक्ट ए सामान बनाउनुहुन्छ, ए नामको सामान बनाउनुहुन्छ होइन। यहाँ तल नै लेख्छु, यति जग्गामा यति स्पेसमा, यति स्पेस भनेको कति छ त? यति स्पेस भनेको ए को स्पेस कति छ, कति युज गरेको छ? फ्लोर एरिया 5000 स्क्वायर मिटर होइन। ए को फ्लोर एरिया हेर्नुहोस् है, यो तल ए को फ्लोर एरिया, यो फ्लोर एरिया छ, तपाईँले अरू कुरा नहेर्नुहोस्, यता फ्लोर एरिया मात्र हेर्नुहोस् है। फ्लोर एरिया भनेको स्पेस कति युज गरेको छ। ओके, यहाँ फ्लोर एरिया स्क्वायर मिटरमा छ। सो यो 5000 स्क्वायर मिटर ए को लागि छुट्याएको छ, 4000 स्क्वायर मिटर बी को लागि छुट्याएको छ। यो स्क्वायर मिटर छ है, स्क्वायर मिटर यतातिर फ्लोर एरियामा है। र 4000 स्क्वायर मिटर सी को लागि छुट्याएको छ, 2000 स्क्वायर मिटर एस को लागि छुट्याएको छ। ओके, सो त्यही भएर 5000, 4000, 4000, 2000। सो यहाँ हेर्नुहोस्, एलाई 5000 स्क्वायर मिटर दिएको छ, स्क्वायर मिटर। यहाँ बी बनाइरहेको छ, यति एरिया बी को लागि छुट्याएको छ है, हल्का कम होला, यति एरिया बी को लागि छुट्याएको छ, बी को 4000 स्क्वायर मिटरमा छ है। सी को लागि यति छुट्याएको छ, सी को पनि 4000 स्क्वायर मिटर छ।
Square metre. र त्यसपछि यसको लागि चाहिँ, यसको लागि 2000 स्क्वायर मिटर मात्रै छ है, स्क्वायर मिटर। सो यति ठुलो होइन, हल्का सानो भयो जस्तो छ है। ओके, यति यो पुरै ल्यान्ड तपाईँले लिनु भएको छ र यो ए को लागि 5000 स्क्वायर मिटर, यो पुरै ल्यान्डको लागि तपाईँले कति तिर्नुहुन्छ? यति ल्यान्डको लागि 30,000 रेन्ट तिर्नुहुन्छ। र त्यसमा चाहिँ ए बनाउनुको लागि स्पेस कति युज गरिराख्नु भएको छ? 5000 स्क्वायर मिटर। बी बनाउनुको लागि 4000 स्क्वायर मिटर, सी बनाउनुको लागि 4000 स्क्वायर मिटर, एस बनाउनुको लागि 2000 स्क्वायर मिटर छुट्याउनु भएको छ। सो तपाईँले रेन्ट के बाँड्न सक्छ? ए को लागि कति रेन्ट लाग्यो, बी को लागि कति रेन्ट लाग्यो, सी को लागि कति रेन्ट लाग्यो, एस को लागि कति रेन्ट लाग्यो, के बाँड्न सकिन्छ? एपोर्सनमेन्ट गर्न सकिन्छ? कुन हिसाबले एपोर्सन गर्नुहुन्छ त? कुन अनुसारले बाँड्नुहुन्छ? जति तपाईँले एरिया युज गर्नुभएको छ त्यही अनुसार रेन्ट बाँड्नुहुन्छ, हो कि होइन? जस्तै इक्जाम्पलको लागि चारवटा रुम छ है, चारवटा रुम छ। ओके, चारवटा रुम छ, तपाईँ चारजना साथी बसिराख्नु भएको छ, एउटा एउटा रुम लिएर बसिराख्नु भएको छ। ओके, र मानौ पाँचजना साथी छ र एउटा आधी रुम मात्रै छ, चारवटा ठुलो रुम छ, एउटा सानो रुम छ। यो सबैको लागि तपाईँले 45,000 तिर्नुहुन्छ, रेन्ट भनेको 45,000 तिर्नुहुन्छ। ए साथी छ, बी साथी छ, सी साथी छ, डी साथी छ, ई साथी छ। ई साथीले एउटा सानो रुम मात्र लिएको छ, छोटो रुम होइन, आधी रुम लिएको छ। ओके है, चारवटा फोर प्लस साढे चारवटा रुम छ भनौँ न, एउटा आधी रुम छ र चारवटा फुल रुम छ। भनेपछि यसको रेन्ट तपाईँहरूले बाँड्यो भने कसरी बाँड्नुहुन्छ? तपाईँले रेन्ट बाँड्यो भने हरेक साथीमा ल रेन्ट बाँटौँ भनेर बाँड्यो भने कसरी बाँड्नुहुन्छ? जति एरिया युज गर्नुभएको छ त्यसरी नै बाँड्नुहुन्छ, हो कि होइन? 45,000 डिभाइडेड बाई कतिवटा रुम लिनु भएको छ? साढे चारवटा रुम लिनु भएको छ होइन? त्यही भएर कति आयो त? यो 10,000 आयो ए को है, ए को कस्ट कति आयो त? 10,000 आयो। यस, बी को पनि 10,000 आयो, यसले पनि 10,000 तिर्छ, यसले पनि 10,000 तिर्छ, यसले पनि 10,000 तिर्छ, यसले पनि 10,000 तिर्छ। र यीले के भन्छ, म आधी रुम मात्र लिइरहेको छु, त्यही भएर 5,000 मात्र तिर्छु, हो कि होइन? यसमा 2,000 छ, हामीले 4,000 किन लेखेको फर रेन्ट? यसमा 2,000 छ, 4,000 किन लेखेको? 30,000 यो अपोर्सन गर्नुहोस् त। ल घनश्यामजीले अपोर्सन गर्छ फ्लोर एरिया अनुसार, यो 5:4:4:2 रेसियोमा गर्नुहोस् त। 30,000लाई बाँड्नुहोस् यो रेसियोमा, 30,000लाई 5:4:4:2 रेसियोमा बाँड्नुहोस्, कति कति आउँछ तपाईँले भन्नुहोस्। 30,000लाई 5:4:4:2 रेसियोमा बाँड्नुहोस्, कति कति आउँछ? छिटो छिटो। हामीले कसरी बाँड्छौँ त यहाँ हेर्नुहोस् है, टोटली एपोर्सन कति कसरी गर्छौँ, यो 5 छ, 4 छ, 4 छ, 2 छ। सो पहिला यसलाई टोटल बनाउँछौँ होइन। ओके, एपोर्सन कसरी गर्छौँ? यस ठिकै छ। ओके, 5:4:4:2 छ होइन, यो 30,000 छ टोटल रेन्ट है। र अपोर्सनमेन्ट कति छ? 5:4:4 5:4:4:2 ratio है। यो म्याथमेटिकल क्यालकुलेसन हो है। कसरी एपोर्सन गर्छौँ त? पहिला यसलाई टोटल गर्छौँ होइन। पहिला यो टोटल कति छ त? 5, यो 5 + 4 + 4 + 2 कति छ टोटल? 5 + 4 + 4 + 2 कति भयो? कति भयो? 5 + 4 + 4 + 2 कति भयो? 15 भयो हैन, 15 भयो। अब ए ले कति युज गरेको छ? यो ए को छ, यो बी को छ, यो सी को छ, यो एस को छ है। सो ए को कति कस्ट भयो भनेपछि तपाईँले कसरी गर्नुहुन्छ? 30,000 टोटल रेन्ट छ, ओके। र यो कति भागमा बाँड्छौँ त? 15 भागमा बाँड्छौँ, ओके। 30,000 डिभाइडेड बाई 15, किनकि टोटल भाग 15 भागमा छुट्याएको छ। 30,000 डिभाइड बाई 15 इन्टु एले कति भाग युज गरेको छ? 5 भाग युज गरेको छ, ओके। त्यसै गरी बी को कसरी छुट्याउँछौँ? 30,000 डिभाइड बाई 15, बीले कति भाग युज गरेको छ? 4 भाग युज गरेको छ, इन्टु 4। सीले टोटल 30,000 डिभाइड बाई 15, सीले कति भाग युज गरेको छ? 4 भाग युज गरेको छ, ओके। एसको टोटल 30,000 डिभाइडेड बाई 15 इन्टु एसले कति भाग युज गरेको छ? 2 भाग युज गरेको छ। कुरा बुझ्नुभयो? सो सबै भागमा युज भयो। 5 भाग यसले लियो, 4 भाग यसले लियो, 4 भाग यसले लियो, 2 भाग यसले लियो। अब क्यालकुलेट गर्नुहोस् कति कति आउँछ। अब क्यालकुलेट गर्नुहोस् कति कति आउँछ घनश्यामजी।
अब क्यालकुलेट गर्नुहोस्, 30,000 divide by 15 into 5, 30,000 divide by 15 into 4, सबै क्यालकुलेट गर्नुहोस्, तपाईँले भन्नुहोस्। ओके, बुझियो? ओके, ठिक छ है। यसरी बाँड्ने है। ओके, यो मेटिदिउँ, यो लेख्नुपर्छ यो नोट्समा, यो नोट्समा लेख्नुपर्छ कि मेटिदिउँ? पर्दैन होला, बुझ्नुभयो भनेपछि होइन। ओके, ठिक छ, नबुझेको कुरा सोधिहाल्ने, पछि कन्फ्युजन हुनभन्दा है। र यही एपोर्सनमेन्ट सबैमा काम लाग्छ। ओके, ठिक छ, पुरै च्याप्टरमै यही छ है। ओके, त्यसो भए सबैजनाले बुझ्नुभयो यस एपोर्सन कसरी गरेको भनेर? सबैजनाले बुझ्नुभयो एपोर्सन कसरी गरेको? ओके, यस। ल, पावर कसरी बाँड्छन् त? त्यही 30,000 सेम रेसियो छ, माथिकै रेसियो छ, 5:4:4:2। सो 30,000लाई हामीले त्यही रेसियोमा बाँड्यो भने त 10,000 8,000 माथिकै कुरा हुन्छ नि त, एउटै क्यालकुलेसन भयो। सो 8,000 यता 4,000। ओके, यो रेसियोमा बाँडिदिन्छौँ। त्यसपछि डेप्रिसिएसनको कस्ट छ, डेप्रिसिएसन अन मसिनको कस्ट छ। सो डेप्रिसिएसन अन मसिन कति छ? कस्ट भनेको टोटल 25,000 रहेछ डेप्रिसिएसन अन मसिन होइन, 25,000 छ। र यो के अनुसार बाँड्छौँ त? कस्ट अफ मसिन अनुसार बाँड्छौँ। पहिला टोटल कस्ट लेखिहालौँ, 25,000 छ डेप्रिसिएसनको टोटल कस्ट भनेको 25,000। एपोर्सनमेन्ट कसरी गर्छौँ त? मसिनको कस्ट अनुसार एपोर्सन गर्छौँ, कस्ट अफ मसिन अनुसार कस्ट एपोर्सन गर्छौँ। Cost of machine, cost of machine, मसिनलाई मैले एमसी लेखिदिएँ। ओके, एमसीको मिनिङ फेरि अर्को नबुझ्नु होला। ओके है, कस्ट अफ मसिन यो 1,60,000, 60,000, 30,000 छ। सो यसको पोर्सन रेसियो कति भयो त? यसको कस्ट ए को मसिनको कस्ट कति परेको छ? 1 लाख परेको छ। बी को मसिनको कस्ट कति परेको छ? 60,000 परेको छ। सी को मसिनको कस्ट 60,000 परेको छ। एसको मसिनको कस्ट 30,000 परेको छ। ओके, सो ए को 1 लाख के अरे यसलाई मैले चार चारवटा जिरो सबैबाट हटाइदियो भने होइन, यो चारवटा जिरो हटाइदियो, यो चारवटा, यो चारवटा, यो चारवटा, सबैको चार चारवटा जिरो हटाइदियो भने रेसियो के बन्छ त? 10:6:6:3 बन्छ, हो कि होइन? होइन, यसको रेसियो के बन्छ त? 10:6:6:3 रेसियो बन्छ। यस है। सो 10:6:6:3 कसरी बाँड्ने ल भन्नुहोस् त, यो रेसियोमा बाँटेर भन्नुहोस् कति कति भयो डेप्रिसिएसन, कति कति भयो ए को, बी को, सी को, एस को? 10,000, 6,000, 6,000, 3,000। Okay, 10,000, 6,000, 6,000, 10,000, 6,000, 6,000, 3,000। Okay, 3,000। Okay, depreciation पनि यसरी बाँडियो है। त्यसपछि क्यान्टिन एरिया छ होइन, क्यान्टिन एक्सपेन्सेस छ। क्यान्टिन एक्सपेन्सेस भनेको, क्यान्टिन एक्सपेन्सेस कति छ हेर्नुहोस् त। क्यान्टिन एक्सपेन्सेस भनेको 4,000 छ है, 4,000 छ। र यो के अनुसार बाँड्नु पर्ने हुन्छ? Canteen expenses number of workers अनुसार होइन। नम्बर अफ वर्कर्स कति छ? 80 छ, 60 छ, 50 छ, 30 छ। ए 80 होइन 60 रहेछ, 60, 60, 50, 30। क्यान्टिन एक्सपेन्सेस टोटल कति छ? 4,000 छ। क्यान्टिन एक्सपेन्सेस यो माथि अलि लेखिदिन्छु। ओहो, क्यान्टिन एक्सपेन्सेस 4,000 छ टोटल। कुन रेसियोमा बाँड्छौँ? यसको रेसियो कति छ? 6:6 यो 6:6:5:3 छ होइन। 6:6:5:3। नम्बर अफ वर्कर्स हुन्छ apportionment area, number of workers 6:6 कति छ? 5:3, 5:3 है। सो यो अनुसार बाँड्नुहोस्, 4,000लाई 6:6:5:3 अनुसार बाँड्नुहोस्, कति हुन्छ? कति?
1200, 1200, 1600। ओके, 1200, 1200, 1600 होइन? 1200, 1200, 1600। ओके, त्यसपछि अर्को क्यान्टिन एक्सपेन्सेस पछि के छ? इन्डाइरेक्ट वेजेस छ। इन्डाइरेक्ट वेजेसको टोटल कति छ? 12,000 छ। इन्डाइरेक्ट वेजेस कति छ? इन्डाइरेक्ट वेजेस के अनुसार बाँड्छौँ हामीले? इन्डाइरेक्ट वेजेस टोटल कति छ? 12,000 छ। के अनुसार हामीले बाँड्छौँ? डाइरेक्ट वेजेसको जसरी बाँडेको छौँ त्यसरी बाँड्छौँ होइन। इन्डाइरेक्ट वेजेस भनेको डाइरेक्ट वेजेसको अब एपोर्सनमेन्ट कति छ? 4:4:3:10 होइन? ए 4:4:3:1 छ। 40,000 40,000 सबैको चार चारवटा जिरो हामीले हटाइदियो भने रेसियो के भन्छ त? 4:4:3:1 भन्छ होइन? यस, सो डाइरेक्ट वेजेस अनुसार हामीले बाँड्छौँ, डाइरेक्ट वेजेस अनुसार एपोर्सन गर्छौँ। यसको के हुन्छ? 4:4:3:1, 4:4:3:3, 3 नै छ नि, यस 3:1 हुन्छ, 3:1 गर्छौँ है। सो 12,000लाई बाँड्नुहोस् त कति हुन्छ? 12,000लाई direct wages 4,000 4,000 3,000 1,000। Okay, 4,000 4,000 3,000 1,000 है। त्यसपछि इलेक्ट्रिसिटीको छ है। इलेक्ट्रिसिटी कसरी उठ्छ त? जति लाइटिङ पावर छ त्यो अनुसार उठ्छ होइन? ओके, सो इलेक्ट्रिसिटीको कति? 4,000 छ। ए इलेक्ट्रिसिटीको 8,000 होइन? टोटल कस्ट इलेक्ट्रिसिटीको कति छ? 8,000 छ। र यो एपोर्सन कसरी गर्छौँ त? लाइटनिङ पोइन्ट अनुसार गर्छौँ होइन? यहाँ लाइट पोइन्ट दिएको छ, जति लाइट पोइन्ट छ त्यही अनुसार त बिजुलीको बिल उठ्ने हो नि त होइन? लाइट पोइन्ट कति छ? लाइट पोइन्ट भनेको 10:8:8 ए के अरे 10:8:8:6 छ है। लाइट पोइन्ट्स, लाइट्स पोइन्ट होइन, 10 is to कहाँ छ? 10:8:8:6, 8:8:6 छ है। सो 8,000लाई कसरी बाँड्छौँ? एपोर्सन गर्नुहोस् त कति? 2,500 2,000 2,000 2,500 2,000 2,000 अनि 1,500 1,500। ओके है। सो यो सबै हामीले अपोर्सन गरिसक्यौँ अब। ओके, यति छ एपोर्सनमेन्ट। सबैले बुझ्नुभयो कसरी एपोर्सन गरेको? यस, एउटा एउटा कस्टलाई कसरी डिभाइड गरेको र कसरी बाँडेको? यस, सबैजनाले के बुझ्नुभयो यो फर्मेट? सबैजनाले के बुझ्नुभयो यो basis of value of apportionment होइन? मेन हाम्रो यसमा दिमाग लगाउनु पर्छ, बाँकी क्यालकुलेसन हो, बाँकी त म्याथको क्यालकुलेसन हो, तर दिमाग भनेको कसरी बाँड्ने, कुन हिसाबले बाँड्ने, रेसियो के छ, त्यसमा बढी दिमाग लगाउनु पर्ने हुन्छ। ओके, सेकेन्डवाला त्यो यो सेकेन्डवाला कलम बढी इम्पोर्टेन्ट छ, यो वाला कलम। ओके, सबैजनाले के बुझ्नुभयो कसरी बाँडेको? कमन एभ्रीबडी, छिटो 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 छिटो। यस, सजिलो छ। यस, ओके है। त्यसो भए त आज धेरै टाइम भइसकेको छ, अब तपाईँलाई होमवर्कतिर भोलि सघाउनु पर्छ यो है। ठिक छ, अब यहाँ हेर्नुहोस् है, अब यहाँ टोटल कस्ट हामीले सबै बाँडिसक्यौँ। अब के निकाल्ने त? सबैको टोटल कस्ट निकाल्नुहोस्। ओके, टोटल कस्ट सबैको निकाल्नुहोस्, सबैको टोटल कस्ट निकाल्नुहोस्। अब सजिलो नै छ होइन, सबैको टोटल गर्नुहोस् त। यो टोटलवालाको पनि टोटल गर्नुहोस्। टोटलवालाको टोटल कति भयो? टोटल कस्ट पहिला यो निकाल्नुहोस्, यसको कति आउँछ टोटलवालाको? 1,24,000। यसको कति आयो? 1,24,000 आयो। ओके, 1,24,000। ओके, त्यसपछि अर्को ए को टोटल कस्ट कति आयो?
37,700, 37,700। बीको 29,200, 29,200, 29,200। सीको 28,000, 28,000। एसको 29,100, ओके, 29,100। अब यहाँ हेर्नुहोस् है, दिमाग लगाउनु पर्ने कुरा अब छ है। अब यहाँ हेर्नुहोस्, सबैको टोटल कस्ट हामीले निकालिसक्यौँ। अब एस डिपार्टमेन्ट त ए, बी र सी को लागि छुट्याएको हो नि त। ए र बी, ए बी सी को लागि त्यो एस डिपार्टमेन्ट राखेको सर्भिसको लागि होइन। त्यही भएर एस डिपार्टमेन्ट छुट्टैमा केही प्रड्युस गरिरहेको छैन, त्यही भएर त्यसको कस्ट निकालेर कामै छैन है। त्यही भएर यो जति 29,100 छ, यो ए, बी र सीलाई बाँड्नुपर्छ। यो टोटल कस्ट भनेको एबिसीमा छुट्याइदिनुपर्छ। त्यही भएर यहाँ तपाईँलाई क्वेसनमा पनि दिएको छ, service rendered by service department to production department ABC in the ratio of 2:2:1 है। देखिए फोटो। घनश्यामजी, के भन्नुभयो? घनश्यामजी, के भन्नुभयो? देखिए बा फोटो भनेको के, बुझिनँ। ओके, यहाँ हेर्नुहोस् है, 2:2:1को रेसियोमा बाँड्नु पर्ने हुन्छ सर्भिस रेन्डर्डको। त्यही भएर टोटल कस्ट यो 29,001, फोटोले देखिएन लेखेको, देखिएन? देखिरहेछ अब? ओके, यस, अब भयो होइन। सो यो 29,100 जुन छ यतातिर चाहिँ, ओके, यो ग्रिन स्क्रिन नभए ठिक छ। यो 29,100 यतातिर बाँड्नु पर्ने हुन्छ। ओके, यतातिर बाँड्नु पर्ने हुन्छ। यो ए, बी र सीमा बाँड्नु पर्ने हुन्छ। हामीलाई रेसियो पनि दिएको छ, कुन रेसियोमा बाँड्ने, 2:2:1 रेसियोमा बाँड्ने है। रेसियो पनि दिएको छ कुन रेसियोमा बाँड्ने भनेर। त्यही भएर चाहिँ हामीले जुन सर्भिस कस्ट छ यतातिर एलोकेट गरिदिन्छ। Okay, allocation of service expenses कसरी एलोकेट गर्छौँ त? यतातिर एलोकेट गरिदिन्छौँ। त्यसपछि अझ यही लाइन ल तानौँ है त। Allocation of service expenses. Service expenses ratio कुन छ? गिभेन रेसियो दिएकै छ क्वेसनमा, गिभेन इन क्वेसन है। कति छ? 2:2:1, 2:2:1। Total cost कति छ? 29,100, 29,000। हुन त टोटल कस्ट लेख्नुपर्छ यहाँ, अलरेडी गिभेन छ भने यता 29,100 लेख्नु पर्यो, किनकि त्यो कस्ट अलरेडी यसमा जोडिएको छ है, त्यो लेख्नु पर्दैन। सो 2:2:1को रेसियोमा बाँड्नुहोस् त, यता माइनस 29,100 हुन्छ, किनकि यसको कस्ट हामीले यतातिर सिफ्ट भइरहेको छौँ, त्यही भएर त यता त घट्छ होइन, 29,100 यहाँ माइनस भइहाल्छ। ओके, यता त घटिहाल्छ यो कस्ट उता ट्रान्सफर गर्छौँ भनेपछि। र यता कति कस्ट आउँछ? एमा कति कस्ट आउँछ? 29,100 2:2:1को रेसियोमा बाँड्नुहोस् त, 29,100 divided by 5 into 2 गर्दा कति आउँछ ए को लागि? 11,640, 11,640। त्यस्तै गरी यसमा पनि आउँछ होला 11,640। र त्यसपछि होइन, त्यसपछि सीको लागि कति आउँछ? सीको लागि 5,820, 5,820। ओके, सो यसरी बाँटेको, यतातिर 29,100 घटाइदिएको र यही कस्ट यतातिर बाँडिदिएको। ओके, सो अब हामीले टोटल कस्ट निकालौँ। अब एक्चुअलमा टोटल कस्ट आउँछ ए, बी र सीको। अलि माथि गर्छु।
अब ओभरहेड कस्ट, ओभरहेड कस्ट कति आयो त? ए को कति आउँछ? टोटल कति आउँछ? टोटल त 1,24,000 नै आउँछ हैन, 1,24,000 आयो है। त्यसपछि ए को कति आयो? ए को कति? 37,700 प्लस 11,640 गर्नुहोस्, 49,340, 49,340। त्यसपछि बी को 40,840, ओके 40,840। सी को 33,820, 33,820, ओके। र यतातिर के भइहाल्छ? यतातिर त निल भइहाल्छ। यस, धन्यवाद है घनश्यामजी। यतातिर 29,100 माइनस 21,000, 29,100 गऱ्यो भने यतातिर त निल भइहाल्छ। ओके, अब सबै ए बी र सी को चाहिँ जति पनि ओभरहेड कस्ट थियो त्यो टोटल हामीले निकाल्यौँ, टोटलमा पनि निकाल्यौँ, ए को छुट्टै छुट्टै पनि निकाल्यौँ। अब हाम्रो के बाँकी छ त? अब हाम्रो यो डाइरेक्ट मेटेरियलको कस्ट बाँकी छ, डाइरेक्ट वेजेसको कस्ट बाँकी छ। यदि तपाईँलाई ओभरहेड डिस्ट्रिब्युसन मात्र सोधेको भए यति मात्र गर्दा पनि हुन्थ्यो, कसरी ओभरहेड डिस्ट्रिब्युट गर्यौँ भनेर। तर तपाईँले यहाँ टोटल कस्ट पनि सोधेको छ है। Statement showing the overhead distribution and total cost of each production department भनेर सोधेको छ। त्यही भएर total cost of each production department त मेटेरियलको पनि जोड्नु पर्यो, डाइरेक्ट लेबरको पनि जोड्नु पर्यो, हो कि होइन? डाइरेक्ट मेटेरियलको पनि जोड्नु पर्यो, डाइरेक्ट लेबरको पनि जोड्नु पर्यो। त्यही भएर ओभरहेड कस्ट भनेको यति नै हो। अब टोटल कस्ट निकाल्न भन्यो भने त्यसपछि हामीले के भन्छौँ त? डाइरेक्ट मेटेरियल पनि लागेको छ यसमा, होइन? डाइरेक्ट मेटेरियल पनि लागेको छ, डाइरेक्ट लेबर पनि लागेको छ। कसरी छ यो बेसिस के हुन्छ त? एक्चुअल हुन्छ, एक्चुअल दिएकै छ है। सो कति हुन्छ? एक्चुअल कति दिएको छ? डाइरेक्ट मेटेरियल कति दिएको छ? 40,000, 40,000, 30,000, 20,000, 20,000, 15,000, 40, 40, 30 होइन? सो 40,000, ए टोटलमा त होइन, यहाँ 40,000, 40,000, 30,000 कति भयो? 40, 40, 30 कति भयो? 80 र 1,10,000 भयो होइन? टोटल 1,10,000। र डाइरेक्ट लेबरमा डाइरेक्ट वेजेस छ यहाँ, लेबर र वेजेस भन्दा पनि एउटै कुरा हो न त, यहाँ डाइरेक्ट वेजेस रहेछ। ओके, डाइरेक्ट वेजेसमा कति छ? 20,000, 20,000, 20,000, 20,000, 20,000, 15,000, 20,000, 20,000, 15,000 है। सो टोटल कति आयो? 20, 20, 40, 55, 55,000। ओके, एक्चुअल टोटल कस्ट अब निस्किन्छ। टोटल प्रोडक्सनको टोटल कस्ट जोडेर भन्नुहोस् त कति कति आउँछ ए बी र सी को, र टोटलको पनि भन्नु होला। कति कति आउँछ? Total 2,89,000। Okay, total 2,89,000 यो फाइनल भयो। ए को 1,09,340, 1,09,340 यो ए को टोटल कस्ट भयो। बी को 1,00,840, 1,00,840 यो बी को टोटल कस्ट भयो। सी को 78,800, 78,820 यो सी को टोटल कस्ट भयो। यति हो फाइनल एन्सर। ओके, यो टोटल भयो, यो ए को, यो बी को, यो सी को, यो टोटल फाइनल एन्सर यही हो। ओके, यही फर्मेटमा हो, फर्मेटमा हाल्दै जाने हो। कुरा बुझ्नुभयो? यस, सजिलो छ। यस, सजिलो छ। सबै क्वेसन अब यस्तै टाइपको छ। ओके, सजिलो छ। तपाईँलाई म आज केही होमवर्क दिन्छु, त्यसै भोलि चाहिँ यो च्याप्टर सकाउँला, आज सकेन है, भोलि चाहिँ सकाउँला यो च्याप्टर। ओके, यो जति पनि होमवर्क छ सबै मैले तपाईँलाई त्यो पठाइदिएको छु, तर अब होमवर्क चाहिँ तपाईँले अब लगातार दुई तिनवटा क्वेसन गर्नुहोस् न त, होइन? यो तपाईँलाई यो 4 नम्बर पनि होमवर्क भयो है, ट्राई गर्नुहोस्। यदि केही बुझेन भने चाहिँ ठ्याक्क माथि दिएको छ फर्मेटमा, कसरी बाँड्ने, कुन पोर्सनमा बाँड्ने भनेर माथि फर्मेटमा दिएको छ, त्यहाँबाट हेर्नु होला। यो पनि ट्राई गर्नुहोस् होमवर्क, होइन? ओहो, सजिलो नै छ, सबै सबै उस्तै टाइपको छ कि है। ल, यो पनि ट्राई गर्नुहोस् है, यो पनि होमवर्क 2072सम्म। ओके, त्यसपछि त गर्नु पर्दैन, भोलि यो च्याप्टर सकाउँछौँ। ओके, जति सकिँदैन त्यो भोलि गर्छौँ है, यो होमवर्क भयो। ओके, ठिक छ। Okay, yes, good day everybody, see you tomorrow. यो च्याप्टर भोलि सकिहाल्छ, एउटै टाइपको छ, तपाईँहरूले ट्राई गर्नु सजिलो छ। ओके है, यस्तै टाइपको छ, सेम छ कि सिमिलर क्वेसन, केही केही एउटा दुईवटा अर्को अर्को पोइन्ट हुन्छ। जस्तै यसमा रेन्ट छ भनेपछि अर्कोमा कुनै अर्को इन्सुरेन्स आउला, होइन? यस्तो यस्तो छ। सो यही मध्ये कुनै न कुनै हुन्छ, यही मध्ये जति हामीले यो फर्मेटमा गरेको छौँ नि यही मध्ये कुनै हुन्छ। सो अपर्सनमेन्ट यही मध्ये गर्नुपर्ने हुन्छ, ठिक छ। आदि कुरा त हामीलाई थाहा पाइहाल्छ, तर कुनै कुनैमा कन्फ्युजन भयो भने यो फर्मेट हेरौँ हामीले। ओके, ठिक छ, अब बेलुका फाइनेन्स क्लासमा भेटौँ है। Good day everybody, see you in the evening है।